पार्किङले गर्दाखेरि धेरै दुर्घटना भएको छ। यहाँ अस्ति नै मात्र पनि यहाँ पैदल यात्रीलाई चाहिँ गाडीले ठक्कर दिएको थियो। सरकारले चाहिँ तुरन्त चाहिँ यो हटाउनुपर्छ, एउटा अभियान चलाउनुपर्छ। ट्राफिकले पनि यो काठमाडौँमा धेरै ठाउँमा चाहिँ अवस्थितहरू यो पार्किङहरू राखेको छ। यसलाई चाहिँ सरकारले तुरन्तभन्दा तुरन्त चाहिँ हटाउनु पर्दछ र सम्बन्धित निकायलाई जनचेतना अभियान चलाएर निश्चित टाइममा को जनचेतना चलाएर यो चाहिँ सबै हटाउनुपर्छ।
को माथिबाटै साइडबाट पनि मोटरसाइकल गुडाउँदाखेरि वास्तवमा अप्ठ्यारो परिरहेछ। तर यो भन्छ नि यो ट्राफिक व्यवस्थापन त्यो पनि उपयुक्त नभएको देखिन्छ। तर यो बाइक चलाउनेले अब जुन साइडबाट मान्छे हिँडिरहेछन् त्यही बिचबाट बाइक निकाल्छन् या जथाभावी साइडमा पार्किङ गरेको पनि देखिन्छ। त्यसले धेरै अप्ठ्यारो पारेका छन्।
यसरी बाटोमा राख्दा त असुरक्षित एकदमै भएको छ नि। अब यसरी हिँड्दाखेरि हेर्नुहोस् न, मान्छेले यसो भिडभाड छ मान्छेको। अब यसरी त यो पार्किङ राख्दाखेरि त ठिक राम्रो भएन।
तपाईँको चाहिँ के भने दुर्घटना तपाईँको बढाइरहेछ। अब राज्यले पनि यहाँ सोच्नुपर्ने हो, तपाईँको चाहिँ के भने महानगरपालिकाले पनि सोच्नुपर्ने हो, होइन? पैदल यात्रीहरूलाई काठमाडौँमा धेरै ठुलो समस्या छ। जथाभावी पार्किङले गर्दा तपाईँको चाहिँ के भने दुर्घटना बढ्ने र त्यसले तपाईँको चाहिँ के भने मानवको तपाईँको चाहिँ ज्यानको तपाईँको क्षति हुने अवस्था छ।